नेपाली भाषा शिक्षणको यो विषयवस्तुमा यहाँलाई स्वागत छ। हामी नेपाली भाषा शिक्षणको वर्तमान अवस्थाका बारेमा छलफल गर्नेछौँ। नेपाली शिक्षणको वर्तमान अवस्था। विक्रम सम्वत 1958 सालदेखि हालसम्म आइपुग्दा नेपाली शिक्षणले निकै ठूलो फड्को मारेको देखिन्छ। नेपाली पनि पढ्नुपर्छ र अथवा नेपाली पढ्नु आवश्यक छ र भन्ने जस्ता शङ्का उपशङ्का गर्ने अथवा नेपाली भाषाको भूमिका र महत्त्व नबुझ्ने खालका मान्छेहरू अहिले ज्यादै सीमित देखिन्छन्। खास गरी विक्रम सम्वत 2011 सालको राष्ट्रिय शिक्षा योजना आयोगको सिफारिसपछि नेपाली भाषा शिक्षणले विशेष महत्त्व र परिष्कार पाउन थालेको पाइन्छ। त्यही महत्त्व र परिष्कारको फलस्वरूप हालसम्म आइपुग्दा नेपाली शिक्षणमा प्रशस्त उज्याला पक्षहरूको आमन्त्रण र विकास हुँदै आएको देखिन्छ। पूर्व प्राथमिक तहदेखि उच्च तह र अझ विद्यावारिधि तहसम्म विभिन्न किसिमका पाठ्यक्रम, पाठ्यांश तथा अध्ययन क्षेत्रहरूको निर्धारण गरेर पठन पाठन र अनुसन्धान भएको पाइन्छ। नेपाली शिक्षणलाई कसरी जीवन्त र समसामयिक बनाउन सकिन्छ भन्ने बारेमा विभिन्न विद्वानहरू निरन्तर लागिपरेका देखिन्छन्। अन्तर्राष्ट्रिय जगतमा भए गरिएका भाषा शिक्षण सम्बन्धी नवीन खोज, प्रयोग र आविष्कारहरूलाई यथाशक्य नेपाली शिक्षणका परिवेशमा पनि उतार्ने जमर्काहरू भएका देखिन्छन्। पहिलो, दोस्रो र विदेशी भाषा तथा राष्ट्रभाषा र अन्तर्राष्ट्रिय भाषाका रूपमा नेपाली शिक्षणले विशेष महत्त्व पाउँदै जान थालेको देखिन्छ। त्यसैगरी प्रथम भाषिक, द्विभाषिक, विभाषिक तथा बहुभाषिक शिक्षाका सन्दर्भ र प्रविधिहरूबाट पनि नेपाली शिक्षण उन्नत हुँदै जान थालेको पाइन्छ। नेपाली भाषाको सैद्धान्तिक शिक्षण उच्च तहमा हुने गरेको देखिन्छ र यसका शिक्षणीय पक्षहरू दिनप्रतिदिन झाँगिँदै र समायोजित हुँदै गएको आभास गर्न सकिन्छ। भाषा, साहित्य, पत्रकारिता, सिर्जना, सम्पादन, अनुसन्धान, अनुप्रयोग आदि सबै क्षेत्रमा नेपाली शिक्षण विस्तारित र परिष्कृत हुँदै आएको देखिन्छ। कोश, व्याकरण, अनुवाद, मूल्याङ्कन, सङ्कथन, विश्लेषण, शैली विज्ञान, समालोचना तथा विविध नवसिर्जनाहरू नेपालीमा आमन्त्रित र अनुप्रयोग भएका पाइन्छन्। नेपालमा मात्र नभई विदेशी विद्यालय र विश्वविद्यालयमा पनि प्रशस्त मात्रामा नेपाली विषयमा अध्ययन, अध्यापन र अनुसन्धानहरू हुँदै गरेका पाइन्छन्। अब नेपालीमा पाठ्य सामग्रीहरूको कुनै कमी देखिँदैन। विभिन्न प्रकाशनहरू प्रतिस्पर्धात्मक रूपमा पाठ्य सामग्री उत्पादनमा सक्रिय रहेका देखिन्छन्। शिक्षा विभाग, उच्च माध्यमिक शिक्षा परिषद, पूर्वाञ्चल विश्वविद्यालय, पश्चिमाञ्चल, पोखरा विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयले ऐच्छिक, मुख्य र अनिवार्य विषयका रूपमा नेपाली शिक्षणलाई विशेष जोड दिँदै आएका पाइन्छन्। विभाषी नेपालीहरू पनि नेपाली मूल विषय लिई पढ्न र तालिम दिन इच्छुक देखिन्छन्। कतिपय निजी र सरकारी स्तरमा प्रशिक्षण तालिमहरू सञ्चालित रहेका पाइन्छन्। त्रिभुवन विश्वविद्यालयको शिक्षाशास्त्र संकाय यस दिशामा निरन्तर संलग्न हुँदै आएको देखिन्छ। वर्तमान अवस्थामा नेपाली शिक्षणमा सबै उज्याला पक्षहरू मात्र देखिँदैनन्। केही नकारात्मक अथवा ऋणात्मक पक्ष र कतिपय कमी कमजोरी वा समस्याहरूबाट नेपाली शिक्षण अझै मुक्त हुन सकेको पाइँदैन। नेपालीमा अझै पनि प्रयोजनपरक दृष्टिले पठनपाठन गर्ने सामग्री र प्रक्रियाहरू तयार भइसकेका पाइँदैनन्। त्यसैगरी दोस्रो भाषा र विदेशी भाषाका रूपमा शिक्षण गर्ने पाठ्यांश र पाठ्य सामग्रीहरूको भरपर्दो विकास हुन सकेको देखिँदैन। त्यस्तै द्विभाषिक र बहुभाषिक कक्षाका लागि भरपर्दा सामग्रीहरू निर्माण हुन सकेका पाइँदैनन्। दृष्टिविहीनता, अपाङ्गता र सुस्त मनस्थितिका कारण अशक्त बनेका बालबालिकाहरूलाई उपयुक्त ढङ्गले शिक्षण गर्ने विधि, प्रविधि र सामग्रीहरूको निर्माण हुन सकेको देखिँदैन। अझै पनि पाठ्य सामग्रीहरू उपयुक्त ढङ्गले स्तरणयुक्त र अद्यावधिक हुन सकेका देखिँदैनन् र ती प्रशासनिक अकर्मण्यता तथा।
कमजोरीका शिकार हुनबाट पनि मुक्त हुन सकेका पाइँदैनन्। नेपाली शिक्षणमा अन्य कतिपय नकारात्मक पक्षहरू पनि देखिन्छन्। जस्तै बेला बेलामा कृत्रिम तरिकाले अङ्ग्रेजी शिक्षणका दाँजोमा नेपाली शिक्षणलाई हचुवाका दृष्टिले व्यवहार गर्न खोज्ने, शुद्ध नेपाली बोल्ने र लेख्ने जिम्मेवारी नेपाली शिक्षक र मुख्य विषय नेपाली लिई पढ्ने विद्यार्थीहरूको मात्र ठानी विद्यालय कार्यक्रम र गतिविधिमा नेपाङ्ग्रेजी तथा अशुद्ध प्रयोग प्रचलनलाई बढावा दिने, नेपाली माध्यमको शिक्षण पनि नेपाङ्ग्रेजी बनाउन खोज्ने अनि सपना पनि अङ्ग्रेजी र विदेशी परिवेशको देखेर राष्ट्र, राष्ट्रियता र निजी चिनारीलाई तिरस्कार गर्दै जाने क्षुद्र मनस्थितिले पनि नेपाली शिक्षण धेरै मात्रामा पिरोलिएको देखिन्छ। यसबाहेक राष्ट्र भाषिक महत्त्व तथा गौरव गरिमालाई आत्मसात गर्नु भनेको सङ्कीर्णता वरण गर्नु जस्तो ठान्ने केही दृश्य अदृश्य तत्त्वहरूका अनाहक प्रहारहरूबाट पनि नेपाली भाषा र त्यसको शिक्षण यदाकदा आक्रान्त बनेका तिता यथार्थहरू पनि हामीसित रहेका देखिन्छन्। उपर्युक्त बाहेक नेपाली शिक्षणमा प्रयोगात्मकता र आधुनिकताले अझै प्रश्रय पाउन नसक्नु, नेपालीलाई योजनाबद्ध र सामग्रीयुक्त शिक्षण बनाउने कुरा सैद्धान्तिक विषय मात्र बन्नु, व्याकरणलाई कार्यमूलक ढङ्गले पठनपाठन गर्ने तरिकामा अझै प्रगति हुन नसक्नु, मूल्याङ्कन परिपाटी सैद्धान्तिकता र आवधिकतातर्फ मात्र ढल्केर निरन्तर तथा प्रयोगात्मक मूल्याङ्कनले महत्त्व नपाउनु, शिक्षण विधिमा विविधता ल्याउन विभिन्न कठिनाई देखिनु, विद्यार्थी सङ्ख्याको चाप, कक्षाकोठा र सामग्रीको अभाव, प्रोत्साहन पुरस्कार र कदरको अभाव, स्वयं सिकारुहरूको प्रवृत्ति कम सकारात्मक देखिनु जस्ता अनेकौं नकारात्मक पक्षहरू पनि विद्यमान रहेका देखिन्छन्। समस्याहरू धेरै देखेर यथास्थितिमा रम्न खोज्ने वा प्रयत्नै गर्न नखोज्ने प्रवृत्ति राम्रो मानिँदैन। हालसम्मका प्राप्तिलाई सकारात्मक ढङ्गले ग्रहण गरी नकारात्मक तथा ऋणात्मक समस्या पन्छाउने जमर्को गर्नु उपयुक्त हुने देखिन्छ। त्यसैले नेपाली शिक्षणको गुणात्मक विकास समग्र राष्ट्रिय विकासकै आधारभूत आवश्यकता ठानी हरेक नेपाली बुद्धिजीवी, विशेषज्ञ, विद्वान र राष्ट्रसेवकहरूमा सकारात्मक भावनाको विकास हुनु अत्यन्त जरुरी देखिन्छ। जातीय, भाषिक तथा धार्मिक सहिष्णुतालाई बढावा दिँदै नेपाल र नेपालीबीचको पहिचान र एकता सुदृढ गर्ने आधारहरूको संरक्षण र सम्वर्धन गर्ने भावनाको विकास राष्ट्रिय अभियानका रूपमा सञ्चालन गर्नु आवश्यक देखिन्छ। त्यस्तै विदेशी संस्कृति, पैसा र मनमौजीमा रमेर आफ्नो निजत्व र अपनत्व नै गुमाई घर न घाटको बन्ने विकृत मानसिकतामा परिवर्तन गर्न सरकारी तवरबाटै पहल गर्नु जरुरी रहेको देखिन्छ। यसो भन्दैमा यथास्थितिमा वर्तमानमा नेपाली शिक्षण गतिविधि नकारात्मक मात्र रहेको ठान्नु एकाङ्गी सोचाइ हुने मान्न सकिन्छ। किनभने ढिलै भए पनि नेपाली शिक्षणमा पर्याप्त सकारात्मक काम भएका देखिन्छन्। अन्तर्राष्ट्रिय नवप्रवर्तन र आविष्कारको प्रभाव नेपाली शिक्षणमा पनि भित्रिसकेको र झ्याङ्गिँदै गएको देखिन्छ। बरु यस्ता सकारात्मक पक्षहरूको कार्यान्वयनका उज्याला पक्षले नेपाली शिक्षणलाई परिपोषित गर्न अझै धेरै बाँकी देखिन्छ भन्ने हुटहुटी हृदयदेखि हामी सबैमा जाग्नु भने अत्यावश्यक देखिन्छ। स्रोत शर्मा र पौडेल 70, नेपाली भाषा र साहित्य शिक्षण। दोस्रो भाषा सिकाइका भाषेतर पक्षहरू विशेष अध्ययनका लागि। दोस्रो भाषा सिकाइका लागि भाषिक र सामाजिक कारणहरू मात्र प्रभाव नबनी अन्य विविध भाषेतर पक्षहरू पनि जिम्मेवार रहेका देखिन्छन्। ती विभिन्न भाषेतर पक्षहरूमा भाषिक वातावरण, सिकारुको प्रवृत्ति, सिकारुलाई प्राप्त अभिप्रेरणा, सिकारुको उमेर, सिकारुको व्यक्तित्व र सिकाइका तरिकाहरू मुख्य मानिन्छन्। अतः यहाँ तिनै भाषेतर पक्षहरूको क्रमशः चर्चा गर्ने प्रयास गरिएको छ। भाषिक वातावरण, विद्यालय, समुदाय र घर परिवार।
वातावरण दोस्रो भाषा सिकाइको एउटा प्रमुख भाषेतर पक्ष मानिन्छ। पहिलो र दोस्रो भाषा सिकाइका क्रममा भाषिक वातावरणको प्रशस्त अन्तर पाइन सक्ने देखिन्छ। दोस्रो भाषा विद्यार्थीको विद्यालय, स्थानीय समुदाय र घर परिवारको वातावरणमा अत्यन्त न्यून प्रयोग हुने, प्रयोग हुँदै नहुने अथवा पर्याप्त मात्रामा प्रयोग हुने विभिन्न स्थितिहरू पाइन सकिन्छ। विद्यालय, समुदाय र घर परिवारमा न्यून प्रयोग हुने वा प्रयोग हुँदै नहुने स्थितिमा दोस्रो भाषा देखिन्छ भने त्यस्तो भाषा सिकाइमा विद्यार्थीहरूले बाह्य वातावरणको पृष्ठपोषण प्राप्त गर्न नसक्ने स्थिति देखिन्छ, जसका कारणले भाषा सिकाइ अपेक्षाकृत कृत्रिम, दुष्कर र कठिन हुन सक्ने देखिन्छ। यसका विपरीत विद्यार्थीको विद्यालय, घर परिवार र समुदाय वा स्थानीय वातावरणमा प्रशस्त प्रयोगमा आउने स्थितिमा दोस्रो भाषा देखिन्छ भने त्यस्तो भाषा सिकाइमा विद्यार्थीले पर्याप्त बाह्य वातावरणको पृष्ठपोषण प्राप्त गर्न सक्ने स्थिति देखिन्छ, जसले गर्दा भाषा सिकाइ धेरै हदसम्म स्वाभाविक, सरल र अपेक्षित किसिमको हुन सक्ने देखिन्छ। यसरी दोस्रो भाषा सिकाइको प्रभावकारितामा भाषिक वातावरणको व्यापकता र सीमितताले निकै असर पार्ने देखिन्छ। भाषिक वातावरणको व्यापकता भएमा विद्यार्थीहरूमा भाषा सिक्ने स्वाभाविक अभिप्रेरणा बढ्ने देखिन्छ भने भाषिक वातावरणको न्यूनता, सीमितता वा दुर्बलता वृद्धि हुँदै गएमा अभिप्रेरणा घटेर दोस्रो भाषा सिकाइ कुण्ठित र दुष्कर हुन सक्ने देखिन्छ। पहिलो भाषा आधारभूत आवश्यकताका लागि सिकिने हुनाले दोस्रो भाषा सिकाइको तुलनामा विद्यार्थीहरू प्रशस्त अभिप्रेरित भएका पाइन्छन् र सोही अनुरूपको वातावरण पनि उनीहरूलाई उपलब्ध भएको देखिन्छ। यदि दोस्रो भाषा पनि समान आवश्यकता परिपूर्तिका लागि विद्यालय, घर परिवार र समुदाय वा छिमेकी वातावरणमा पर्याप्त मात्रामा प्रयोग भएको स्थिति पाइन्छ भने त्यस स्थितिमा विद्यार्थीहरू सानै उमेरदेखि द्विभाषिक भइसकेका पाइन्छन् र विद्यालयीय भाषा शिक्षणका क्रममा सुगमतापूर्वक उक्त भाषा सिक्न अभिप्रेरित भई पहिलो भाषा सरह त्यसलाई स्थापित गर्न सक्ने देखिन्छन्। अतः दोस्रो भाषा सिकाइका क्रममा देखा पर्ने कठिनाइको मात्रा भाषिक कारणले मात्र नभई वातावरणीय भिन्नताको कारणले पनि कम र बेसी हुन सक्ने देखिन्छ। यसरी एक अर्का भाषा प्रयोगका विद्यालयीय, पारिवारिक, सामुदायिक अथवा सांस्कृतिक तथा सामाजिक परिवेश वा वातावरणीय भिन्नताले दोस्रो भाषा सिकाइ पूर्ण रूपमा प्रभावित भएको पाइन्छ। जुनसुकै स्थितिमा सिकिने दोस्रो भाषा पहिलो भाषाकै प्रभावमा रहेर मात्र सिकिन्छ भन्न सकिँदैन। कतिपय स्थितिमा दोस्रो भाषा पनि पहिलो भाषा जस्तै स्वाभाविक रूपमा सिकिन सक्ने देखिन्छ। यस्तो तब हुने देखिन्छ जब विद्यार्थीले दोस्रो भाषामा पनि पर्याप्त बाह्य वातावरण प्राप्त गर्न सक्ने स्थिति देखिन्छ। दोस्रो भाषिक वातावरण जति सहज र प्रभावशाली पाइन्छ त्यति भाषा सिकाइमा पहिलो भाषाको अनुभवप्रतिको निर्भरता कम र नगण्य समेत हुन सक्ने ठानिन्छ। उक्त स्थितिमा सिकिएको दोस्रो भाषालाई विद्यार्थीले पहिलो भाषा वा मातृभाषावत बनाउने सम्भावना देखिन्छ। नेपालमा कतिपय अन्य भाषाभाषीका लागि नेपाली भाषाको बाह्य वातावरण विद्यालय, छिमेक वा समुदाय र घर परिवारमा प्रभावशाली रूपमा उपलब्ध हुने स्थिति रहेकाले यसलाई विद्यार्थीहरूले पहिलो भाषा सरह नै सिकेको पनि देखिन्छ। नेपाली भाषा अन्तरसामुदायिक, शैक्षिक तथा हरेक राष्ट्रिय गतिविधिको भाषा भएकाले कतिपय दोस्रो भाषा हुनेहरूका लागि पर्याप्त बाह्य वातावरण उपलब्ध भई अन्य नगण्य वातावरण प्राप्त हुने भाषा वा विदेशी भाषाका तुलनामा सिकाइका दृष्टिले बढी सहज र स्वाभाविक बनेको स्पष्ट देखिन्छ। यसबाट दोस्रो भाषा शिक्षण सिकाइमा पर्याप्त वातावरण वा परिवेशको आवश्यकता रहने कुराको सहजै पुष्टि गर्न सकिन्छ। अभिवृद्धि। विद्यार्थीहरूको वैयक्तिक मनोवैज्ञानिक अभिवृद्धि। विद्यार्थीहरूको विद्यार्थीहरूको वैयक्तिक मनोवैज्ञानिक अभिवृत्ति वा धारणाले पनि दोस्रो भाषा सिकाइ प्रभावित बनेको देखिन्छ। सिकाउन खोजिएको दोस्रो भाषाप्रति उनीहरूको आशा, भरोसा र धारणा कस्तो देखिन्छ, त्यसै अनुरूप सिकाइ पनि निर्देशित भएको पाइन्छ। उनीहरूमा त्यो भाषा सिकेर जीवनमा धेरै फाइदा लिन सकिने अथवा आफ्नो जीवनलाई सुखी र समृद्ध बनाउन सकिने सकारात्मक धारणा पाइन्छ भने स्वभावतः त्यस भाषाको सिकाइप्रति उनीहरूको मानसिक तत्परता जागृत भएको देखिन्छ र त्यसप्रति प्रेरित भई सिक्न कोसिस गरेको देखिन्छ। यदि विद्यार्थीहरूमा सिकाउन थालिएको भाषाप्रति नकारात्मक धारणा देखिन्छ र उनीहरूमा त्यो भाषा सिकेर जीवनमा कुनै फाइदा लिन सकिँदैन भन्ने सोचाइ रहेको पाइन्छ भने त्यसप्रति उनीहरूको रुचि र चासो बढ्न नसक्ने र भाषा सिकाइ पनि प्रभावकारी नहुने देखिन्छ। जबरजस्ती सिक्नु र स्वैच्छिक भावनाले सिक्नुमा धेरै अन्तर पाइन्छ नै। यसर्थ कुनै भाषा सिक्नुभन्दा अगाडि त्यस भाषाका फाइदा र सकारात्मक पक्षहरूका बारेमा विद्यार्थीहरूलाई पूर्व जानकारी गराएर त्यस भाषाप्रति सकारात्मक अभिवृत्ति विकास गर्नमा भाषा शिक्षकले ध्यान दिनु अत्यावश्यक देखिन्छ। अभिप्रेरणा। दोस्रो भाषा सिकाइमा अभिप्रेरणा अर्को मनोवैज्ञानिक एवं भाषेतर प्रभावक तत्त्व वा पक्ष मानिन्छ। भनिन्छ, अभिप्रेरणा बिना कुनै पनि सिकाइ कार्य उपलब्धिविहीन भएको देखिन्छ। तर सिकारुमा अभिप्रेरणा मात्र जागृत भएमा मात्र पनि 50% सिकाइका समस्याहरू समाधान हुन सक्ने देखिन्छ। दोस्रो भाषा सिकाइको महत्त्व र आवश्यकताको पहिचान विद्यार्थीमा जागृत भएमा सम्बन्धित भाषा सिकाइका आधारमा जीवन फलिफापपूर्ण, सुरक्षित र समृद्ध बनाउन सकिन्छ भन्ने स्थिति बोध भएमा तथा अभिप्रेरणामूलक शिक्षण सिकाइ क्रियाकलाप र प्रोत्साहनपूर्ण सामाजिक पारिवारिक वातावरण प्राप्त भएमा विद्यार्थीमा दोस्रो भाषाप्रति रुचि र तत्परता जागृत भएको देखिन्छ र सिकाइ पनि सार्थक, सबल र प्रभावकारी भएको देखिन्छ। अन्यथा दोस्रो भाषा सिकाइ निरर्थक, दुर्बल र निष्प्रभावी बन्न सक्ने देखिन्छ। यसैले विद्यार्थीहरूमा सम्बन्धित दोस्रो भाषा सिकाइका आवश्यकता, महत्त्व र भावी जीवनका फाइदाहरूबारे उदाहरणसहित खुलस्त पारी विभिन्न ढङ्गले अभिप्रेरणा अभिवृद्धि गर्ने उपायहरू अपनाएर दोस्रो भाषा शिक्षण सिकाइमा ध्यान दिनु र विद्यार्थीहरूलाई आत्मप्रेरित ढङ्गले सरिक गराउनु आवश्यक देखिन्छ। उमेर। मनोवैज्ञानिक दृष्टिले दोस्रो भाषा सिकाइका लागि प्रमुख प्रभावक पक्षका रूपमा विद्यार्थीको उमेरलाई लिन सकिन्छ। उमेरलाई त्यस्तो मनोवैज्ञानिक तत्त्व वा पक्ष मानिन्छ जुन जति जति वृद्धि हुँदै प्रौढतातर्फ ढल्कँदै गएको पाइन्छ, उति उति सिकाइ प्रवृत्तिहरू स्तरीकृत हुँदै गएका देखिन्छन्। भाषा सिकाइ पनि मानसिक, साम्वेगिक र बौद्धिक प्रक्रिया भएकाले उमेरको वृद्धिसँग सिकाइ सम्बन्धी मानसिक एवं शारीरिक अङ्गहरू सुनिश्चित आदतले स्थिर हुन थालेको देखिन्छ। अतः शारीरिक मानसिक अङ्गहरू सुनिश्चित आदतमा पूर्ण रूपमा स्थिर नहुँदै अन्य भाषाका आदतहरू बसाल्न सजिलो देखिन्छ, नत्र अप्ठ्यारो र दुष्कर स्थिति सिर्जना भई भाषा सिकाइ कठिन हुन सक्ने देखिन्छ। त्यसैले उमेर नछिपिँदै दोस्रो भाषा सिक्न जति सहज हुन्छ, त्यति उमेर छिपिएपछि मानिँदैन। यस दृष्टिले बालकहरूले जति छिटो र सहज ढङ्गले भाषा सिक्न सकेको देखिन्छ, त्यति प्रौढहरूले नसक्ने देखिन्छ। प्रौढ उमेरलाई दोस्रो भाषा सिकाइको बाधक तत्त्व मानिन्छ। बालकहरूले कुनै पनि भाषाको ध्वन्यात्मक व्यवस्था र उच्चारण जति छिटो र स्पष्ट ढङ्गले सिक्न सकेको देखिन्छ, त्यति प्रौढहरूले नसक्ने कुरा व्यवहारले पनि सिद्ध गरेर देखाएकै पाइन्छ। यसर्थ किशोर अवस्थासम्मको उमेर दोस्रो भाषा सिक्न धेरै उपयुक्त मानिन्छ र त्योभन्दा पनि पहिलो भाषासँगै दोस्रो भाषाको पनि प्रभावशाली वातावरण प्राप्त भएको बाल्यावस्था झन उपयुक्त उमेर मानिन्छ। व्यक्तित्व। दोस्रो भाषा सिकाइमा विद्यार्थीको व्यक्तित्वले पनि मनोवैज्ञानिक भाषेतर पक्षको भूमिका खेलेको देखिन्छ। कुनै विद्यार्थी प्रतिष्ठित समाज र उच्च पारिवारिक दायराबाट आएको देखिन्छ अथवा शारीरिक दृष्टिले निरोगी र सबलाङ्ग पनि देखिन्छ भने उसमा डर, सङ्कोच, निराशा, कुण्ठा आदि कतिपय सिकाइका बाधक तत्त्वहरू हटिसकेका पाइन्छन्। फलतः ऊ साहस, आँट, निर्भय आदि विशेषताले व्यक्तित्ववान बनेको पाइन्छ र बिना सङ्कोच भाषिक कार्यक्रममा संलग्न भई भाषा सिकाइलाई गतिशील र प्रभावकारी बनाउने प्रयत्न गरेको देखिन्छ। यसका विपरीत अप्रतिष्ठित र निम्न पारिवारिक दायराबाट आएको अथवा शारीरिक दृष्टिले अपाङ्ग, सुस्त मनस्थितियुक्त, रोगी तथा कमजोर अवस्थाको विद्यार्थी देखिन्छ भने त्यस्तो विद्यार्थी हीन भावना, डर, त्रास, संशय र कुण्ठाहरूले ग्रस्त हुन सक्ने हुँदा स्वभावैले उसको व्यक्तित्व कुण्ठित अवस्थामा रही साहस, आँट र निर्भीकता प्रदर्शन गर्न नसक्ने, भाषा सिकाइ कार्यकलापमा सक्रियता देखाउन नसकेको र उसको भाषा सिकाइले पनि गति लिन नसकेको देखिन्छ। अतः दोस्रो भाषा सिकाइमा व्यक्तित्वको प्रबल भूमिका रहने हुनाले त्यसतर्फ बेलैमा विचार गरी हीन भावनाले व्यक्तित्व उठाउन नसकेका विद्यार्थीहरूलाई हार्दिक प्रेम र सद्भावना दर्शाएर भाषा शिक्षण गर्न शिक्षक सधैँ तत्पर रहनु आवश्यक देखिन्छ। सिकाइ तरिका। दोस्रो भाषा सिकाइमा प्रभावक भूमिका खेल्ने अर्को भाषेतर पक्ष भाषा सिकाइको तरिका पनि मानिन्छ। पहिलो भाषा सिकाइ जति सहज र स्वाभाविक देखिन्छ त्यति दोस्रो भाषा सिकाइ देखिँदैन। दोस्रो भाषा सिकाइ प्रभावकारी हुनु वा नहुनुमा शिक्षण सिकाइका तरिकाहरू पनि धेरै हदसम्म जिम्मेवार रहेको पाइन्छ। परम्परागत रूपमा शिक्षकको एकतर्फी सक्रियता र विद्यार्थी अथवा सिकारु निष्क्रिय हुने शिक्षण सिकाइको तरिकाले दोस्रो भाषा सिकाइ प्रभावकारी नहुने देखिन्छ। सिकारुहरूका लागि दोस्रो भाषा सिकाइमा बाह्य वातावरण पर्याप्त मिलेको पाइन सक्ने, अलिअलि मिलेको पाइन सक्ने र पटक्कै नमिलेको पनि पाइन सक्ने देखिन्छ। त्यसैले भाषा सिकारु अथवा विद्यार्थीले कस्तो वातावरण प्राप्त गरेको देखिन्छ सो अनुरूप सिकाइका तरिका पनि भिन्न भिन्न किसिमका तय हुन सक्ने स्थिति देखिन्छ। त्यसैगरी सिकारु वा विद्यार्थीको स्तर, उमेर, क्षमता र व्यक्तित्व अनुसार पनि दोस्रो भाषा शिक्षण सिकाइका तरिकाहरू फरक फरक हुन सक्ने देखिन्छन्। त्यसैले कुन स्तर, उमेर, क्षमता र व्यक्तित्व भएका भाषा सिकारु अथवा विद्यार्थीहरू पाइन्छन् सोही अनुसार सकेसम्म उनीहरूलाई नै सक्रिय बनाउने खालका उपयुक्त शिक्षण विधि र पक्षहरू अपनाएर अथवा विभिन्न कार्यकलापहरू रोजेर वा तय गरेर दोस्रो भाषाको शिक्षण सिकाइलाई उद्देश्यमूलक र प्रभावकारी बनाउन सकिन्छ। यसका निम्ति योजनाबद्ध शिक्षण, बालमैत्रीपूर्ण शिक्षण, विविध पूरक सामग्रीहरूको उपयोग, अभिप्रेरणामूलक कार्यकलाप, सकारात्मक अभिवृत्ति विकासका उपायहरूको अवलम्बन, विविध सहकार्यकलापहरूको उपयोग, दोस्रो भाषा शिक्षणका विभिन्न विशिष्ट विधि र पद्धतिहरूको सान्दर्भिक उपयोग, पर्याप्त अभ्यास, खेल, ड्रिल, प्रश्नोत्तर, प्रस्तुतिकरण, गायन, वाचन, अनुलेख, श्रुतिलेख, स्वतन्त्र लेखन, निर्देशित लेखन, वक्तृता, समूह कार्य, जोडीमूलक कार्य, परियोजनामूलक कार्य, अनुकरणात्मक एवं अभिनयात्मक कार्य, गृहकार्य, कक्षा कार्य, भ्रमण, प्रदर्शन तथा सिकारु वा विद्यार्थी सहभागितामूलक विभिन्न कार्यकलाप आदि अनेकौँ किसिमका सिकाइ तरिकाहरूको सान्दर्भिक र स्तरयुक्त उपयोग गर्नुपर्ने देखिन्छ। त्यसैगरी निरन्तर निर्माणात्मक मूल्याङ्कन, पृष्ठपोषण, तथा शिक्षण सुधारका कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गले अनुपालन गरी सिकाइ वातावरणलाई जीवन्त र उत्पादनात्मक बनाउँदै लैजाने उपायहरू अवलम्बन गर्नु पनि उत्तिकै जरुरी मानिन्छ। पहिलो र दोस्रो भाषा शिक्षण सिकाइमा भिन्नता। पहिलो भाषा सिक्दा सिकारुको मानसिक भाषिक दृष्टिले रित्तो देखिन्छ, तर दोस्रो भाषा सिक्दा त्यो सुविधा उसलाई प्राप्त भएको देखिँदैन।